नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल आज तपाईहरुको माझमा उपस्थित भएको छु। हामी तपाईहरुको माझमा विभिन्न किसिमका भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। ज्योतिषशास्त्रका कुरा, आध्यात्मिक कुरा अनि वास्तुशास्त्रका कुराहरूलाई पनि समावेश गर्ने प्रयास गरेका छौँ र तपाईहरुको माझमा राशिफलहरू पनि म प्रस्तुत गरिसकेको छु। कुन ग्रहको प्रभाव कस्तो रहन्छ, त्यसको स्वभाव अनि त्यसले मानव जीवनमा कसरी प्रभाव पारिरहेको छ, त्यसको साइन्टिफिक रिजनहरू पनि हामी खोज्ने प्रयास गरिरहेका छौँ। साथमा हामी तपाईहरुको माझमा ज्योतिष पथ कार्यक्रमका भिडियोहरू पनि र त्यसमा प्रयोग भएका टिप्सहरू पनि तपाईहरुको माझमा राख्ने प्रयास गर्दै आइरहेका छौँ। आजको यस विषयमा भने म तपाईहरुको बीचमा हातमा चाहिँ ग्रहको पोजिसन कस्तो रहन्छ र हातबाट चाहिँ कसरी पत्ता लगाउने, ग्रहहरूलाई कसरी चाहिँ व्याख्या गर्ने हातमा भन्ने कुरालाई चाहिँ तपाईहरुको माझमा राख्ने प्रयास गर्दैछु। मेरो साथमा एउटा हात छ। यो हातमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ रेखाहरू छन्। यी रेखाहरूले के इन्डिकेट गर्छन् भन्ने कुरा हुन्छ। जुन मैले अहिले लाइन कोरिरहेको छु, यो रेखा भनेको हाम्रो जीवन रेखा हो। जीवन रेखाले चाहिँ हाम्रो जीवन कस्तो चलिरहेको छ, कसरी चाहिँ हामी अगाडि बढ्छौँ र हाम्रो लाइफमा बुवाको कति सपोर्ट रहन्छ, हाम्रो जीवन कसरी चल्नेवाला छ भन्ने कुराको रिप्रेजेन्ट गर्छ। यो हातमा जीवन रेखा अत्यन्त सरल देखिन्छ। यसबाट हामी के भन्न सक्छौँ भने यो हात भएको मान्छे चाहिँ जीवनमा सुखी मान्छे हो, उसले जीवनमा चाहिँ धेरै खालको सङ्घर्ष गर्नु पर्दैन भन्ने कुराको सङ्केत गर्दैछ। र अर्को छ हाम्रो हातमा यो रेखा चाहिँ अर्को छ एउटा चाहिँ मस्तिष्क रेखा, जसलाई हामी मदर लाइन पनि भन्ने गर्छौँ। मदर लाइन अथवा मस्तिष्क रेखाले के रिप्रेजेन्ट गर्छ भन्नुहुन्छ भने यो चाहिँ मातृ रेखा पनि हो। यसले चाहिँ आमासँगको सुख कस्तो छ, तपाईँको आमाबाट तपाईँमा ट्रान्सफर भएर आउने इनर्जी कसरी ट्रान्सफर भएर आएको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। जस्तो भनिन्छ साइन्सको यो भाषाबाट चाहिँ भन्दाखेरि बच्चाको समयमा आमाको दुध जति धेरै बच्चालाई खुवाइयो, त्यति धेरै उसले आमाको दुध खान सक्दछ, त्यति धेरै उसको ब्रेनको विकास भएको हुन्छ, उसको मेमोरी पावर राम्रो हुन्छ, उसको कन्सन्ट्रेसन लेभल राम्रो हुन्छ, उसँग लजिकल क्षमता पनि राम्रो हुन्छ भनेर भन्ने गरिन्छ। र प्रशस्त सानो समयमा दुध खुवाउनुपर्छ आमाको। अरू कुराहरू खुवाउने चलन छ, आमाको दुध नखुवाउने, आफ्नो शारीरिक स्ट्रक्चरहरू बिग्रिन्छ भनेर आमाको दुध नखुवाउने हाम्रो यो परिपाटी पनि छ। यति बेला यस्तो खालको ट्रेन्ड पनि आइरहेछ, बजारका दुधहरू खुवाउने। यसो गर्नाले बच्चाको मेमोरी पावर चाहिँ कमजोर हुन्छ। उसमा जति राम्रो खालको जिनहरू ट्रान्सफर हुनुपर्ने हो, जिनहरू चाहिँ एक्टिभ हुनुपर्ने हो, त्यो जिनहरू एक्टिभ भएको हुँदैन र उसको मेमोरी पावर पनि त्यति राम्रो हुँदैन। साथमा उसको ब्रेनको फङ्सनहरू पनि राम्रो तरिकाले एक्टिभ भएका हुँदैनन्। त्यसले गर्दा पछि गएर कमजोरीहरू आउने, रिस उठ्ने, नकारात्मक कुराहरू बढी आउने खालको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसको लागि हामी प्रशस्त रूपमा आमाको दुध सेवन गराउनुपर्छ बच्चाको पिरियडमा। र यो रेखा चाहिँ मम्मीबाट ट्रान्सफर भएर आउने हुनाले यसलाई मदर लाइन पनि भनिन्छ र हाम्रो हृदय रेखा पनि भनिन्छ, हाम्रो मस्तिष्क रेखा पनि भनिन्छ। किनकि आमासँग हाम्रो मन, हाम्रो माइन्ड चाहिँ जोडिन्छ भने बुवासँग हाम्रो जीवन जोडिन्छ। त्यस कारण यसलाई जीवन रेखा पनि भनिन्छ। बुवाको इनर्जी कति कुराहरू ट्रान्सफर भयो तपाईँको माझमा, तपाईँको करियरको लागि बुवाले सपोर्ट गर्ने हो भने तपाईँको करुणा, तपाईँको मन, तपाईँको माइन्डको लागि चाहिँ आमाले सपोर्ट गर्ने हो। त्यस कारण करियर कति ट्रान्सफर भयो भन्ने कुरा चाहिँ यो फादर लाइन अर्थात् जीवन रेखाबाट व्याख्या विश्लेषण गर्ने गर्छौँ भने हामी यो मदर लाइन अर्थात् मस्तिष्क रेखाबाट हाम्रो माइन्ड कस्तो खालको छ, हामीसँग करुणा कति छ, आमाको सुख कति प्राप्त गर्न सकिन्छ, जीवनमा हाम्रो माइन्डले कति कामहरू गर्न सक्छ भन्ने कुरा चाहिँ हामी यो मस्तिष्क रेखाबाट हेर्ने गर्छौँ। यो मस्तिष्क रेखा जति छोटो भयो उति नै मान्छे सर्ट डिसिसन गर्ने खालको हुन्छ। यो हातमा चाहिँ त्यो लामो छैन मस्तिष्क रेखा, सर्ट डिसिसन गर्ने खालको मान्छेको हात हो यो। र योमा बिचमा रेखाहरू कटेको, बिचमा चाहिँ तपाईँले अलिकति कमजोर रेखाहरू देख्नुभयो, बिचमा चाहिँ कटेको, बिचमा गएर टुटेको रेखाहरू भइदियो भने चाहिँ त्यस्तो राम्रो मानिँदैन। यो हातमा चाहिँ टुटेका रेखाहरू छैनन्, त्यसमा क्लियर रेखाहरू छन्, धेरै रेखाहरू पनि छैनन्। नि मसिना धेरै रेखाहरू भयो भने पनि त्यसलाई राम्रो मानिन्न। सरल खालका रेखाहरू छन्, सटिक रेखाहरू छन्, त्यस्तो खालको यो हात छ, एकदम सरल खालको हात हो। र अर्को चाहिँ यो मस्तिष्क रेखा छोटो छ नि, यो छोटो रेखाले चाहिँ के सङ्केत गर्छ भने मान्छे सर्ट डिसिसन गर्छ, सर्ट डिसिसन गर्छ पछि पछुताउँछ भन्छ। यो जति लामो रेखा हुन्छ, यो धेरै यसको झुकाव जति गहिरो भयो उति नै मान्छेमा कन्सन्ट्रेसन लेभल हाई छ, ऊ एकदमै कुनै पनि कुरामा लामो समयसम्म अडिरहन सक्छ, लामो समयसम्म त्यसले आफ्नो खोजलाई, अनुसन्धानलाई अगाडि बढाउन सक्छ र रिसर्च गर्न सक्छ, पपुलर हुन पनि सक्छ भन्ने सङ्केत यो मस्तिष्क रेखा यहाँबाट चाहिँ यसरी लामो भएर बढेको खण्डमा चाहिँ यसले चाहिँ सङ्केत गर्छ। यहाँबाट चाहिँ यस्तो तरिकाले अगाडि बढेर यसरी जोडिएको छ, यति लामो भइदियो भने चाहिँ यसले उसँग केही क्षमता छ, ऊ एकदमै पावरफुल मान्छे हो, उसको मेमोरी पावर खतरा छ भन्ने सङ्केत गर्छ। उसको सबकन्सियस ब्रेन पनि केही हदसम्म एक्टिभेट छ भनेर हामी यसबाट सक्दछौँ दर्शकवृन्द। अर्को कुरा चाहिँ हाम्रो यहाँनिर अर्को रेखा छ, तपाईँले देख्नुहुनु भएको छ, आफ्नो हात तपाईँले हेरेर पनि तुलना गर्न सक्नुहुन्छ। तपाईँको हातमा यो रेखा छ जसलाई हामी हर्टलाइन भन्ने गर्छौँ। यो हर्टलाइन हाम्रो सरल तरिकाले जानु, एकदम गहिरो तरिकाले बढ्नु अत्यन्त सकारात्मक मानिन्छ। यदि यो हर्टलाइन राम्रो भएन, यो हर्टलाइनले चाहिँ हामीलाई साथ दिएन भने यसबाट पनि हामीले के सङ्केत गर्छौँ भने हाम्रो कन्फिडेन्स लेभल डाउन छ, हाम्रो हर्टसँग रिलेटेड प्रब्लमहरू छिटो क्रिएट हुन सक्छ भन्ने सङ्केत यो लाइनले पनि गर्छ। र यो हातमा चाहिँ साह्रै राम्रो छ, हर्टलाइन पनि एकदमै राम्रो देखिएको छ। यसले पनि सकारात्मक सङ्केत गरिरहेछ कि यो मान्छेको हर्ट पनि राम्रो छ, उसको मेमोरी पावर पनि राम्रो छ र उसको जीवन पनि सरल छ, त्यति दुःख पाएको हात होइन भन्ने कुराको सङ्केत गर्छ। र अर्को कुरा, यो हातको रेखाहरू सँगसँगै हाम्रो औँलाको स्ट्रक्चरहरूबाट पनि मान्छेले कति सुख प्राप्त गर्छ भन्ने कुरालाई चाहिँ जानकारी दिन सक्छौँ। यो हातमा यो औँलाको स्ट्रक्चरहरू बाङ्गो बाङ्गो छ भने हेर्नुहोस् त, तपाईँ हेर्न सक्नुहुन्छ। यो औँलाको स्ट्रक्चर यसरी उठेको हुनु, बिचमा उठ्नु राम्रो मानिन्न। हुन त कसैको हात पड्काउने, औँला पड्काउने बानी हुन्छ, जसको कारणले गर्दा यी गाँठाहरू अग्लो अग्लो भएर यसरी औँला बिग्रेको हुनसक्छ, सायद त्यो कारणले पनि हुनसक्छ। अर्को जन्मजात नै उसको स्ट्रक्चर त्यस्तो छ, हात पड्काउने बानी छैन, तर औँलाहरू एकदम बिग्रेको बाङ्गो टेङ्गो खालको छ, अलिकति अप्ठ्यारो खालको हातको औँलाहरू छन् भने पनि मान्छे दुःख कर्म गर्न खालको हुन्छ भन्ने सङ्केत गर्छ। त्यसमा यो हातमा चाहिँ रेखाको स्ट्रक्चर सकारात्मक र राम्रो भएको हुनाले, सरल भएको हुनाले त्यो धेरै दुःख गर्नु नपर्ला भन्ने पनि हामी यहाँबाट चाहिँ इन्डिकेट गर्न सक्छौँ। यो हातमा शुक्र पर्वत अत्यधिक उच्च छ। यो शुक्र पर्वत उच्च हुनु भनेको मान्छेमा रोमान्टिक नेचर हाबी छ र उसको वैवाहिक जीवन पनि सकारात्मक हुन्छ, रमाइलो नेचर छ भन्ने पनि यो शुक्र पर्वतको यो उचाइले गर्दछ। अर्को यो बृहस्पति पर्वत चाहिँ अलिक डाउन देखिरहेको छ यहाँनिर चाहिँ, यो पिक्चरमा भए पनि डाउन देखिएको हुनसक्छ, तर अलिकति डाउन छ। यो बृहस्पति पर्वत उच्च हुनु पनि सकारात्मक मानिन्छ, किन ज्ञानको लागि, त्यसै गरी सकारात्मक सोचको लागि, स्पिरिचुअल इनर्जीको लागि, एजुकेसनमा धेरै माथि पुग्नको लागि, लिडरसिपको लागि, सबै कुराको लागि यो हाम्रो जुपिटर पर्वत हो। यो जुपिटर पर्वत पनि सकारात्मक हुनु जरुरी मानिन्छ। यहाँनिर यस्तो खालको योग हुन्छ, यो यसरी बनेको हुन्छ। यो अग्लो भाग सकारात्मक भइदियो भने यसले पनि हामीलाई साथ दिन्छ, अथवा यसले पनि एजुकेसनको लेभल कस्तो छ, स्पिरिचुअल इनर्जी कस्तो छ भन्ने कुराको सङ्केत गर्छ। यो चाहिँ हाम्रो शनिको औँला पनि मानिन्छ, यसलाई शनि पर्वत पनि भनिन्छ। यो शनि पर्वत उच्च हुनु भनेको मान्छेमा कन्सन्ट्रेसन लेभल राम्रो छ, ऊ निरन्तर लागिरहन सक्छ कुनै पनि फिल्डमा, र लामो समयसम्म एउटै फिल्डमा लागेर प्रगति गर्न सक्छ भन्ने सङ्केत पनि हाम्रो यो शनि पर्वत अथवा यो औँलाको स्ट्रक्चरको कारणले गर्दछ। यहाँनिर चाहिँ शनि पर्वत राम्रो देखिएको छ, यसले गर्दा मान्छेमा धैर्य धारण गर्ने क्षमता छ है, तनाव लिएर बस्ने मान्छे चाहिँ होइन, यो कर्म गर्ने मान्छे हो भन्ने सङ्केत यो पर्वतले पनि गरिरहेछ। र अर्को यसै गरी यहाँनिर अर्को पर्वत छ, यो शनि पर्वत भयो। र त्यसै गरी अर्को चाहिँ हाम्रो यहाँनिर यो छ सूर्य पर्वत। यो सूर्य पर्वत चाहिँ राम्रो छ यो हातमा। सूर्य पर्वत राम्रो हुनु भनेको मान्छेमा कन्फिडेन्स लेभल, पावर अलिक बढी छ, उसँग आँट छ भन्ने सङ्केत गर्छ। तर यहाँनिर चाहिँ सूर्य रेखा चाहिँ त्यति बलियो देखिएन, नर्मल खालको रेखा देखाएको छ यहाँनिर, सट्टै सानो आइरहेको छ होइन। तर जे होस् सानै भए पनि यसले केही न केही काम चाहिँ गरिरहेछ। यसले मान्छेमा केही पावर छ, केही सकारात्मक सोचको के अरे राम्रो प्रभाव छ भन्ने सङ्केत चाहिँ यसले गरिरहेछ। अर्को यहाँनिर चाहिँ हुन्छ हाम्रो यो मर्करी पर्वत। यो मर्करी पर्वतले पनि के सङ्केत गर्छ भने मान्छेमा लजिकल क्षमता, म्याथमेटिकल ट्यालेन्ट चाहिँ राम्रो छ भन्ने सङ्केत गर्छ। यो मर्करी पर्वतबाट तपाईँले यहाँ हल्का देख्न सक्नुहुन्छ, यो भाग गहिरो गहिरो बनेको छ, तर यहाँनिर कसैको रेखा हुन्छ, यहाँनिर यस्तो खालको रेखा बनिदियो भने चाहिँ त्यो रेखावाला मान्छेहरू चाहिँ एकदम सफल हुने होइन। यहाँबाट टक्कै यसरी आएर यहाँ रेखा जोडिरहेको हुन्छ, तपाईँको यो जीवन रेखा यसरी जोडिरहेको हुन्छ, कसैको कसैको भाग्य रेखामा जोडिरहेको हुन्छ यसरी होइन, यसरी जोडिरहेको हुन्छ। जसरी जोडिए पनि यसले चाहिँ के सङ्केत गर्छ भने मान्छेको यसको स्वास्थ्य रेखा पनि सङ्केत गर्छ यसले, र विदेश रेखाको पनि सङ्केत गर्छ। यदि यो रेखा बिचमा टुटेको छ, आदि भागमै आएर हटेको छ भने चाहिँ त्यो सकारात्मक मानिन्न, त्यो चाहिँ यसको लागि चाहिँ नराम्रो मानिन्छ, यसले चाहिँ हामीलाई असर गर्न सक्छ भन्ने सङ्केत पनि गर्दछ। यो कुराहरू भयो। हामी तपाईँहरूको माझमा यो हातको स्ट्रक्चर सँगसँगै यो रेखाहरूको विश्लेषण पनि गरिसकेका छौँ। यहाँनिर चाहिँ अर्को एउटा तपाईँले मसिनो देख्नु भएको छ, यो रेखा चाहिँ यहाँबाट स्टार्ट भएको हुन्छ र यो रेखा चाहिँ यहाँबाट स्टार्ट भएर टट्ट यहाँ पुगेको हुन्छ, यसरी यो शनि पर्वतमा पुगेको हुन्छ। यसरी यहाँ कोही मान्छेको हातमा यस्तो खालको रेखा तपाईँले देख्नुभयो भने सम्झनुहोस्, यो रेखा भएको मान्छे एकदमै माथिल्लो अवधामा पुगेर सरकारी काम गर्न सक्ने हैसियत राख्दछ। यो मान्छेसँग त्यो खालको क्षमता छ भन्ने सङ्केत त्यसले गर्दछ। यो अत्यन्तै सकारात्मक मानिन्छ। यो भाग्यरेखा यसरी लामो हुनु, यति स्ट्रेट तरिकाले जानु अत्यन्त राम्रो मानिन्छ। कसैको अलिक भाङ्गोटीको हुन्छ, कसैको अलिक छोटो हुन्छ होइन, जे भए पनि जे होस् यो रेखाले चाहिँ सकारात्मक कुराको सङ्केत गर्छ। यो हातमा चाहिँ धेरै छोटो छ, यहाँबाट स्टार्ट भएको छ र यो हातमा चाहिँ रेखा यहाँनिरसम्म पुगेको छ लगभग लगभग, र त्यो चाहिँ अलिकति टुटेको छ। यतिले पनि के सङ्केत गर्छ भने यो मान्छेले चाहिँ भाग्य आफ्नै तरिकाले डेभलप गरिरहेछ भन्ने सङ्केत गर्दछ। अर्को कसैको चाहिँ भाग्यरेखा यो जीवन रेखासँग यहाँबाट सम्बन्ध राखेर निस्किरहेको हुन्छ, यसरी निक्लेर अगाडि बढिरहेको हुन्छ होइन। कसैको चाहिँ यताबाट छुट्टै छुट्टै अगाडि बढिरहेको हुन्छ, यसरी बढिरहेको हुन्छ। जसरी बढे पनि यो चाहिँ भाग्यरेखा नै हो, यसले चाहिँ लाइफलाई सजिलो बनाइदिरहेको हुन्छ, यसले नयाँ अपर्च्युनिटी पाउँछ भन्ने सङ्केत गर्छ। यसरी जीवन रेखासँग सम्बन्ध राखेर भाग्यरेखा अगाडि बढ्छ भने यसले पैतृक सम्पत्तिलाई प्रयोग गरेर अथवा बुवाको सपोर्टको कारणले, अरूको सपोर्टको कारणले लाइफमा ठुलो प्रगति गर्छ, उसलाई भाग्यले साथ दिन्छ भन्ने सङ्केत गर्छ भने यसरी सिङ्गल आफ्नै तरिकाले भाग्यरेखा एक्टिभेट भएको छ भने त्यस्तो मान्छेको चाहिँ जीवनमा उसले आफै पराक्रम गरेर आफ्नै कारणले, आफ्नै खुबीले, आफ्नै बलबुताले प्रगति गर्छ र उसले भाग्य आफै बनाउँछ भन्ने सङ्केत चाहिँ यसले गर्दछ। साथमा अर्को यो मणिबन्ध रेखाहरू छ। यहाँनिर मणिबन्ध देख्नु भएको छ तपाईँले, यो मणिबन्ध रेखाहरू छ, यहाँनिर मणिबन्ध रेखाहरू बनेका छन्। यी मणिबन्ध रेखाले चाहिँ के भन्दैछन् भने मणिबन्ध रेखाले चाहिँ यसको आयुको सङ्केत गर्छ। यहाँनिर तिनवटा रेखासम्म हुन्छ मान्छेको, तिन चारवटा धेरै पनि हुन्छ। यी तिनवटा रेखा एकदम लामो हुनु आयुको लागि एकदम सकारात्मक मानिन्छ। यसले आयुलाई रिप्रेजेन्ट पनि गर्छ भनिन्छ। साथमा यो जीवन रेखा पनि राम्रो छ र मणिबन्ध पनि क्लियर छ भने मान्छेको आयु पूर्ण छ भनेर सङ्केत गरिन्छ। कसैको यहाँ मणिबन्ध नै हुँदैन, कमजोर हुन्छ, एकदम भित्रभित्र भएको हुन्छ र अर्को जीवन रेखा पनि कमजोर छ भने उसको आयु कमजोर रहेछ भन्ने सङ्केत गर्न सकिन्छ। तर आयु रेखा कमजोर छ भन्दैमा हामी डराइहाल्नु पर्दैन। कहिलेकाहीँ यो जीवन रेखा कमजोर भए पनि मस्तिष्क रेखा र यो हृदय रेखा बलियो भएको कारणले उसको आयु राम्रो भएको हुनसक्छ भन्ने सङ्केत गर्छ। यहाँनिर अलिकति अर्को फरक चिज पनि देखिरहनु भएको छ सायद। यहाँनिर चाहिँ एउटा खालको ऊ बनेको छ, यो यस्तो खालको यो हाँगा फाटेको जस्तो देखिन्छ यहाँनिर। यसले के गर्छ भने सकारात्मक रिजल्ट नै दिन्छ। यो चाहिँ हाम्रो यो जुपिटर पर्वतलाई, बृहस्पति पर्वतलाई चाहिँ यसले इन्डिकेट गरिरहेछ। यो बृहस्पति पर्वत चाहिँ फराकिलो छ। यो बृहस्पति पर्वतमा यसले के पावर दिन खोजिरहेछ भन्ने सङ्केत गरिरहेछ। यहाँनिरको यो पार्ट छ नि, जुन त्यो पार्ट हेरिरहनु भएको छ, यो पार्ट यो अत्यन्त सकारात्मक पार्ट हो। यो पार्टमा यसरी चाहिँ हाँगा हालेर यसले चाहिँ राम्रो बनाउन खोज्नु भनेको यो सकारात्मक नै मानिन्छ, यसलाई नराम्रो भन्न मिल्दैन। जसो भए आज हामी तपाईँसँग यी रेखाहरूको बारेमा चर्चा परिचर्चा हामी डिस्कसन गर्ने प्रयास गरिरहेको छौँ। यो तपाईँको हातमा पनि कुनै यस्तै खालका कुराहरू छन्, यस्तै खालका सिम्बलहरू, कुनै नयाँ नयाँ खालका सिम्बलहरू तपाईँको हातमा छन् भने तपाईँले हामीलाई त्यो पिक्चरहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र पिक्चर पठाउन सक्नुहुन्छ र त्यो हातमा के खालको सङ्केत गरिरहेको छ त्यो कुरालाई पनि हामीले बताउने प्रयास अवश्य पनि गर्नेछौँ अर्को श्रृङ्खलामा। यहाँनिर चाहिँ तपाईँले वृत्त देखिरहनु भएको छ, यहाँनिर एउटा वृत्त बनेको रहेछ। यो वृत्त बन्नु त्यति राम्रो मानिन्न है, हातमा चाहिँ वृत्तको चिन्ह हुनु सकारात्मक मानिन्न। पछि कुनै खालको सामान्य एक्सिडेन्टहरू हुन सक्ने अथवा पुलिस केसहरू लाग्न सक्ने सङ्केत पनि यस्तो खालको वृत्त चिन्हले गर्छ भन्ने भनिएको छ। कुन ठाउँमा छ भन्ने कुरा पनि हुन्छ, त्यो कुरा विचार गर्नुपर्छ। अर्को चाहिँ यो हातमा जुन यो क्षेत्र छ, यो क्षेत्र जुन छ, यो क्षेत्र जति फराकिलो भयो मान्छेमा त्यति नै धेरै लजिकल क्षमता हुन्छ भनिन्छ। साथमा लजिकल क्षमताको लागि यो भागले पनि रिप्रेजेन्ट गर्छ। यो दुईटाको ग्यापमा तपाईँको जति धेरै ग्याप पाउनुहुन्छ, दुईटाको बिचमा जति धेरै ग्याप छ, यो ग्याप अनि यो ग्याप, दुईटा ग्याप हेर्नुभयो भने तपाईँले आफूलाई थाहा पाउन सक्नुहुन्छ कि मसँग यति क्षमता छ, मसँग चाहिँ लजिकल क्षमता यति छ, म यति धेरै डिस्कस गर्न सक्ने मान्छे हो भन्ने कुरा चाहिँ यो बिचको ग्याप, यो दुईटा मस्तिष्क रेखा र हृदय रेखाको बिचको ग्याप र बुढी अङ्गुलामा भएको यो एरियाले चाहिँ तपाईँले के पत्ता लगाउन सक्नुहुन्छ भने मसँग यति क्षमता छ भन्ने कुराको सङ्केत गर्न सक्नुहुन्छ। र साथमा अर्को यो यहाँनिरको यो भाग छ, यो भागले चाहिँ के रिप्रेजेन्ट गर्छ? इच्छा शक्ति। यो मान्छेको कुण्डलीमा यो हातमा हेर्दाखेरि हामीले इच्छा शक्ति त्यति धेरै भएको देख्दैनौँ, किनकि यो कुराहरू चाहिँ कुण्डलीबाट पनि पत्ता लाग्न सक्छ। मैले कुण्डली बढी विश्लेषण गर्ने भएकोले कुण्डली भन्छु, तर जो यो कुण्डलीमा पनि यस्तो खालको इच्छा शक्तिहरू होइन, लजिकल क्षमता के छ भन्ने कुरा चाहिँ हेरेर पनि पत्ता लगाउन सकिन्छ। यहाँनिर सङ्केत पनि गरिरहेको छ कि यो मान्छेसँग धेरै क्षमता छ, धेरै लजिकल क्षमता छ भन्ने बुझिन्छ र इच्छा शक्ति धेरै छैन, उसले इच्छा धेरै राख्दैन, किनकि त्यही भएर पनि बिन्दास छ यार। मसिना रेखाहरू छैनन् नि, तपाईँको मसिना रेखा नआउनु भनेको मान्छे बिन्दास छ, तनाव छैन भन्ने बुझिन्छ। तपाईँको हातमा मसिना रेखाहरू धेरै छन्, सम्झिनु मसँग इन्टरनल स्ट्रेसहरू बढिरहेको रहेछ, मलाई केही न केहीले के अरे असर गरिरहेको छ भन्ने सङ्केत तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ। त्यस कारण आफ्नो स्ट्रेस लेभललाई हटाउनको लागि तपाईँ मेडिटेसन गर्नुपर्ने हुन्छ। मेडिटेसनले यो मसिना खालका हातका रेखाहरूलाई हटाइदिन्छ, तपाईँलाई शान्त बनाइदिन्छ, तपाईँलाई राम्रो बनाइदिन्छ। यो कुरालाई ख्याल गर्नुहोला। इच्छा शक्ति राम्रो हुनु ठिकै हो, त्यो इच्छा शक्तिभन्दा यो लजिकल क्षमता नै बढी भएको राम्रो मानिन्छ, किनकि लजिकले अहिले प्रगति गर्ने हो, लजिक बिना केही पनि सम्भव छैन। यो कुरालाई तपाईँले बुझ्नु जरुरी छ। अर्को तपाईँलाई म एउटा सिम्बोल देखाउँछु। यहाँनिर चाहिँ तपाईँले एउटा कोठी देखिरहनु भएको छ, सायद तपाईँले देखिरहनु भएको छ होला। यो कोठी कस्तो छ भन्नुहुन्छ भने यो कोठी चाहिँ यहाँनिर बनेको छ। यो बिचमा हेर्नुहोस्, यो कोठी छ रातो कोठी। यो रातो कोठा सकारात्मक मानिन्छ। तपाईँको हातमा कतै यस्तो खालको मूलहरू निक्लेको छ, रातो मूल निक्लेको छ भने त्यसलाई एकदम सकारात्मक मानिन्छ। तर रातो मूल ननिस्किएर यहाँनिर चाहिँ कालो मूलहरू छ भने यो बाहिरको भागमा यसले खर्चको सङ्केत गर्छ भने लफडाहरू, झैझगडाहरू बढी पर्छ जीवनमा भन्ने सङ्केत पनि गर्छ। तर यो कोठी चाहिँ अझ सेन्टरमा भइदियो, यो बिचमा भइदियो भने अझ धेरै राम्रो हुन्छ। र धन सम्पत्ति जोड्नको लागि, कमाउनको लागि पनि यस्तो खालको रातो कोठीहरूले सपोर्ट गर्छन् भन्ने यो हाम्रो सामुद्रिक हस्तरेखामा बताइएको छ। त्यसै गरी यहाँनिर चाहिँ तपाईँको यो पार्ट छ नि, यो पार्ट, यो गहिरो पार्ट, हातकै गहिरो पार्टमा चाहिँ यहाँनिर कतै तपाईँको त्रिभुज बनाएको छ, यहाँ वृत्त बनेको छ, यहाँ यो ठाउँलाई यहाँ ब्लक गरेर अर्को रेखाले ब्लक गर्दैछ भने तपाईँको लाइफमा पैसा धेरै सेभ हुन्छ भन्ने सङ्केत गर्छ। तर यस्तो कन्डिसन यो हातमा चाहिँ सेभ हुने योग छैन, यो बिन्दास हात हो। शुक्र राम्रो छ, रोमान्टिक हात अनि बिन्दास हात छ। यस्तो हात भएका मान्छेले चाहिँ धेरै पैसा कमाउँछन्, तर पैसा कमाएर मजाले इन्जोय गर्छन् आफ्नो लाइफमा भन्ने सङ्केत गर्छ। यो पार्ट चाहिँ हाम्रो चन्द्र पर्वतको पार्ट हो है। चन्द्र पर्वत चाहिँ चारै डाउन छ। यसको हातमा चाहिँ के भन्न सकिन्छ भने आमाको स्वास्थ्य कमजोर छ अथवा आमाको सुख कम प्राप्त हुन्छ भन्ने सङ्केत पनि गर्छ। यो चाहिँ उच्च मङ्गल हो। यो उच्च मङ्गलको पार्ट चाहिँ अत्यधिक राम्रो छ। उच्च मङ्गल राम्रो भएको मान्छेले जग्गा जमिनको सुख प्रशस्त रूपमा प्राप्त गर्न सक्छन् भन्ने सङ्केत पनि यो हातबाट गर्न सकिन्छ। दर्शकवृन्द, त्यसै गरी अर्को छ, यहाँनिर चाहिँ रेखाहरू हुन्छन्, यो ठाउँमा रेखाहरू हुन्छन्। ती रेखालाई चाहिँ हामी मेरिड लाइन पनि भन्ने गर्छौँ। कतिजनाले आफ्नो हात हेरेर साथीहरूले पनि स्कुल कलेजमा भन्ने गर्नुहुन्छ, त्यो यतिवटा बिहे हुन्छ, त्यो यतिवटा बिहे हुन्छ भनेर भनिरहनु भएको हुन्छ। यहाँनिर भएका हातका रेखाहरूले पनि बहुविवाहको सङ्केत गर्छ। धेरै रेखाहरू भयो भने धेरै विवाह हुन्छ भन्ने सङ्केत गर्छ। यो ग्यारेन्टी चाहिँ होइन है। यहाँ जस्तो भयो भने अफेयर्सहरू चल्न सक्छ, लभ रिलेसनहरू हुनसक्छ भन्ने सङ्केत गर्छ। त्यसै गरी यो लाइनमा ठाडो खालको लाइनिङहरू पनि हुन्छ। यो ठाडो लाइनिङहरूले चाहिँ हाम्रो बच्चाहरू कति हुन्छन्, सन्तान सुख कस्तो छ भन्ने सङ्केत पनि गर्दछ। यस्तो खालको हातहरू भयो र यस्ता खालका रेखाहरू भयो भने जीवनलाई केही न केही हातमा तपाईँको लाइफ यसरी चल्दैछ, तपाईँको नेचर यो हो भन्ने कुरा चाहिँ अवश्य पनि बताउन सक्छ। कति मित्रहरूले हातमा हात हेर्ने होइन कि कर्ममा विश्वास गर्ने हो, कर्म गर कर्मले भाग्य बनाउने हो भन्ने पनि गर्नुहुन्छ। तर यो हातको स्ट्रक्चरै हुन्छ क्या। हामी हातको स्ट्रक्चर हेरेर के भन्छ भने यो मान्छेले कर्म गर्नु, दुःख गर्नुपर्छ बढी, अथवा यस्तो मान्छेले चाहिँ त्यतिकै सुख प्राप्त गर्न सक्छ। पहिले यो हात हेरेरै थाहा हुन्छ क्या। दुःख गर्ने मान्छेको हात एकदमै यो उठार खाटर बढी भएको, एकदम अप्ठ्यारो परिस्थिति भएको, औँलाहरूमा छोटा छोटा औँलाहरू हुने, हात पनि एकदम भद्दा परेको, एकदम मोटो खालको, कस्तो दुखी हात हुन्छ। र यो भाग्यरेखाको त यहाँ नाम निशान नै हुँदैन। अनि यो रेखाहरू पनि छोटा हुन्छन्। यिनी पनि यो मस्तिष्क रेखा पनि एकदम छोटो हुन्छ, कसैको त अझै मस्तिष्क रेखा र यो एक ठाउँमा जोडिएको हुन्छ, एकदम कमजोर खालको हातहरू भेटिन्छ क्या। र यसले के भन्छ भने जस्तो हाम्रो कुनै पनि बिरुवाहरू रोपियो भने, खुर्सानीको बिरुवा उम्रियो भने, अनि अम्बाको बिरुवा उम्रियो भने, कागतीको बिरुवा उम्रियो भने, यसको दुईवटा पातहरू हुँदा बित्तिकै हामी भविष्यमा यो फल्छ, यसको यो फल्ने बिरुवा हो भनेर जसरी सङ्केत गर्छौँ नि पात हेरेर, त्यसै गरी हामी पनि मान्छेको हातको यो डिजाइनको आधारमा, हातको स्ट्रक्चरको आधारमा, हातको स्ट्रक्चर अध्ययन गरेर यसको भविष्यमा यस्तो खालको फल लाग्नेवाला छ भन्ने सङ्केत चाहिँ अवश्य पनि गर्छ। दर्शकवृन्द, हामी यही कुरालाई तपाईँको माझमा आज राख्न खोजेका हौँ। हस्तरेखालाई वैज्ञानिक तरिकाले व्याख्या विश्लेषण गर्न सक्यो भने अवश्य पनि यसबाट हाम्रो जीवनमा कस्ता खालका घटनाहरू घट्दैछन्, कस्ता खालका कुराहरू आउँदैछन् भन्ने कुराको सङ्केत अवश्य पनि मिल्छ। आजको विषयमा म तपाईँको माझमा यी कुराकानीहरू गरेँ। नर्मल्ली हातको व्याख्याको के अरे नर्मल्ली म हातको व्याख्या विश्लेषणहरू गर्ने प्रयास मात्रै गरेको छु। यसको बारेमा गहिरो अध्ययन म गरेको छैन। यो हात ठिकै खालको छ, माइक्रोस्कोप अथवा कुनै पनि लेन्स प्रयोग गरेर हेर्न सकिन्छ। यो मसिना रेखाहरूको स्ट्रक्चर कस्तो छ भन्ने कुरा चाहिँ यहाँबाट क्लियर भएको छैन। तर पनि आउँदो एपिसोडमा म तपाईँको माझमा यो हातका प्रत्येक रेखाहरूलाई राम्रोसँग एनालाइसिस गर्ने प्रयास गर्नेछु। र तपाईँको हातमा त्यस्तो खालको कुनै नयाँ खालको सिम्बलहरू छ जुन तपाईँले बुझ्न चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट बक्समा आफ्नो हातको पिक्चर राखिदिनु होला। त्यसको आधारमा हामी तपाईँको बारेमा चर्चा परिचर्चा गरेर अर्को एपिसोडमा प्रस्तुत गर्ने प्रयास अवश्य पनि गर्नेछौँ। आजलाई भने तपाईँ सम्पूर्णको माझबाट म ज्योतिषी गोविन्द प्रसाद पौडेल बिदा चाहन्छु। तपाईँ हामीलाई फलो गरेर अथवा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रा नयाँ नयाँ भिडियोहरू पनि हेर्न अवश्य सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्णको माझबाट बिदा चाहन्छु। नमस्कार, शुभ दिन।